अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र चीनले व्यापारमा एक सम्झौतामा हस्ताक्षर गरेको बताएका छन्। उनले भारतसँग पनि चाँडै सम्झौता हुने अपेक्षा गरिएको बताए। वाणिज्य मन्त्री हावर्ड लुटनिकले ब्लुमबर्ग टिभीलाई यो साताको सुरुमा सम्झौतामा हस्ताक्षर गरिएको जानकारी दिए। लुटनिक वा ट्रम्पले सम्झौताका बारेमा विस्तृत विवरण भने दिएका छैनन्। हामीले भर्खरै चीनसँग हस्ताक्षर गर्यौं, ट्रम्पले बिहिबार राति भने। लुटनिकले यो सम्झौतामा 2 दिन अघि हस्ताक्षर र छाप लगाइएको बताए। यो मे महिनाको सुरुमा जेनेभामा भएको प्रारम्भिक वार्ताको परिणाम हो। वार्ताले दुवै पक्षलाई ठूला भन्सार शुल्क वृद्धि स्थगित गर्न प्रेरित गरेको थियो। भन्सार शुल्क वृद्धिले दुई देशबीचको धेरैजसो व्यापार स्थगित गर्ने खतरा थियो। पछि लन्डनमा भएको वार्ताले वार्ताका लागि रूपरेखा तय गर्यो र ट्रम्पले उल्लेख गरेको सम्झौताले त्यो सम्झौतालाई औपचारिक रूप दिएको देखिन्छ। राष्ट्रपतिले यी सम्झौताहरू आफै पूरा गर्न मन पराउनुहुन्छ। उहाँ सम्झौता निर्माता हुनुहुन्छ। हामी एकपछि अर्को सम्झौता गर्नेछौँ, लुटनिकले भने। चीनले कुनै नयाँ सम्झौताको घोषणा गरेको छैन, तर यसले यस हप्ताको सुरुमा दुर्लभ खनिज तत्त्व, विद्युतीय सवारी जस्ता हाइटेक उत्पादनहरूमा प्रयोग हुने सामग्रीहरूको निर्यात स्वीकृतिको गति बढाइरहेको घोषणा गरेको थियो। दुर्लभ खनिज तत्त्वको निर्यातमा बेजिङको सीमाहरू विवादको मुख्य बिन्दु भएको छ। चिनिया वाणिज्य मन्त्रालयले बिहिबार बेजिङको दुर्लभ खनिज तत्त्वहरूका लागि निर्यात इजाजत पत्र आवेदनहरूको समीक्षालाई गति दिइरहेको र निश्चित सङ्ख्यामा अनुपालन आवेदनहरू स्वीकृत गरेको बताएको छ। चीनले अप्रिलमा 7 दुर्लभ खनिज तत्त्वमा अनुमति आवश्यकताहरू लगाएपछि खनिजहरूको निर्यात नियन्त्रणले बेजिङ र वासिङटन बीचको पछिल्लो व्यापारिक वार्तामा भन्सार शुल्कहरूलाई उछिनेको देखिन्छ। ती खनिजको निर्यात नियन्त्रणले अमेरिका र विश्वभरका करहरू, रोबोटहरू, विन्ड टर्बाइनहरू र अन्य उच्च प्रविधिका उत्पादनहरूको उत्पादनमा बाधा पुर्याउने खतरा छ।